www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
आरके सुवेदीजी भनेको हाम्रो चलचित्र क्षेत्रको ऋषि धमला हो। जहाँ जे पर्छ पर्छ, अगाडि बढेपछि बढ्यो बढ्यो मतलबै छैन। पानी मुनि नि गर्ने, आकाशमा नि गर्ने, बेस क्याम्पमा नि गर्ने, मान्छे जम्मा पारेर फुटबल पनि खेलाइहाल्ने, मान्छे आउँ नआउँ केही मतलब छैन, कसले के भनौँ मतलब छैन, आफू अगाडि बढेपछि बढ्यो बढ्यो। मलाई एकदमै खुसी लाग्यो। वास्तवमा मान्छे लाग्नुपर्छ यसरी नै, लागेर नै आज सफल हुनुभएको छ। बिचमा कति मान्छेले आलोचना पनि गरे होलान्, कति मान्छेले कति कुराहरू पनि गरे होलान्, तर उहाँलाई त्यो कुनै मतलबै रहेनछ। मलाई गजब लाग्यो। त्यसै गरी अगाडि मान्छे जेमा लागे पनि यसरी लाग्यो भने एक दिन सफल हुन्छ भन्ने कुरा आज प्रमाणित भएको छ र गिनिज बुकमै नाम लेख्दा पनि प्रमाणित भइसकेको छ। नेपाली कलाकारहरूलाई अहिले आदरणीय भुवन दाईले भन्नुभयो, भिसाको प्रब्लम लगायतका विदेश जानलाई प्रब्लम। म कोटेश्वर जडीबुटी नरेफाटमा बस्थेँ पहिले सङ्घर्ष गर्दाखेरि, माथिबाट प्लेन जहिले नि उड्छ जहिले नि बस्छ, यति डिस्टर्ब गर्छ रातभरि सुत्न दिँदैन, त्यही प्लेन चाहिँ आफू चढ्न पाउँदिनँ। अनि दिपकराज गिर्कीहरू घरतिर कहिलेकाहीँ जाँदाखेरि भन्थेँ, हेर्नुहोस् न यो माथिबाट प्लेन उड्छ कहिले सुत्न दिँदैन, चढ्ने कहिले होला भन्थेँ म। त्यस्तो खालको रहर पनि थियो हामी कलाकारमा, तर अहिले त त्यति भएन। अब देशको कारणले गर्दा धेरै नेपालीहरू अहिले बाहिर हुनुहुन्छ र हामीलाई माया गरेर बोलाउनुहुन्छ। त्यो अवस्थालाई पनि हामीले पार गर्दै आयौँ। तर आज 40 देखि 50 जना कलाकारलाई बेलायतमा लगेर अवार्ड गर्नु भनेको यो चान्चुने कुरा होइन, यो मुटु दरै भएको मान्छेले गर्ने हो। त्यसकारण म आरकेजीलाई धेरै धेरै बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। त्यसै गरी विकास देवकोटाजी मेरो पनि साथी हुनुहुन्छ, उहाँसँग मेरो फेसबुकमा कुरा हुँदा नि अत्यन्तै भव्य बनाउने सबै तयारी पुरा भइसक्यो। जितुजी खालि तपाईँहरूको स्वागत गर्न मात्रै बाँकी छ भन्नुहुन्थ्यो, मेरो अस्ति भर्खर कुरा भएको थियो। त्यसैले म शुभकामना दिन चाहन्छु। त्यसैले प्रमुख अतिथि आदरणीय राजकुमार दाई निवर्तमान भयो भन्थ्यो है, मलाई कस्तो मनै कटक्कै खायो, मलाई त थाहै रहेनछ, अरूतिर लागेको छु म त यो अध्यक्षतिर को के भन्ने थाहै हुँदैन फेरि। अब एकदम सफल कार्यकाल दाईको पुरा भएको छ, अब गतिविधि पनि अगाडि बढोस्, म शुभकामना भन्न चाहन्छु। माधव दाई, मेरो आदरणीय भुवन दाई एकदमै ह्यान्डसम सदाबहार, जति पछि भेट्यो त्यति राम्रो, जति पछि भेट्यो त्यति रातोतिर बाबा, एकदम दाईलाई एकदम शुभकामना। फिल्म सुटिङ भइरहेछ, चलचित्र कलाकार सङ्घको अध्यक्ष मेरो दाई रामकेश्वर दाई, उहाँ त्यस्तै ह्यान्डसम। पुष्कर सर मेरै हाइटको मान्छे अध्यक्ष हुनुभएको छ, कम खुसी लागेको छ। यो अग्लो अग्लो भयो भने चाहिँ मलाई एकदम टेन्सन लागेर आउँछ। अस्ति हाम्रो आयुष्मानजीसँग भेट भएको थियो अवार्ड कार्यक्रममा, फोटो खिच्न गएको त म त कम्मरमा पनि पुग्दो रहेछ। त्यसै गरी अब हाम्रो सर अगाडि ग्यासमा दाईहरू देखिरहेको छु, धीरेन दाई, विजय दाई, हाम्रो आनन्द दाई, सबैलाई आनन्द पार्नुहुन्छ दाईले गीत गाएपछि। लगायत सबै पत्रकारजीहरूलाई मैले धेरै बोल्नु पनि छैन, मलाई यो स्थान दिनुभयो यसको लागि धेरै धेरै आभारी छु। Thank you very much. अवार्डको सफलताको कामना गर्न चाहन्छु। तर अवार्ड यति धेरै भव्य हुन्छ, यत्रो विदेशमा यति खर्च गरेर हुन्छ, तर त्यहाँको भव्यता अलिक कम हुन्छ। र मेरो एउटै गुनासो के रहन्छ भने, म कमेडियन भएको नाताले मात्रै होइन, हामी सबै एक प्रकारको हाँस्य कलाकारै हौँ र हाम्रो पेसै यस्तो छ कि हामी मनोरञ्जन दिन्छौँ, अरूलाई मनोरञ्जनको व्यापार गर्छौँ। तर कति अवार्ड फङ्सनमा चाहिँ मनोरञ्जन चाहिँ हुँदैन। करिब 2.5-3 घन्टा लाग्छ नै अवार्ड वितरण गर्नलाई। त्यो बिचमा मान्छे हाई गरेर बस्ने, टोइलेट गएको मान्छे फर्किँदै नफर्किने होइन, अब कराए परेर हिँडिहाल्ने। अब त अवार्डमा कोही आयो भन्नुभन्दा पनि जाला भन्ने डरले ढोका थुन्नुपर्ने अवस्था छ। त्यस कारण अब गयो ठिकै छ, तर आउँदै किन आएन त? अब होइन, कति भव्य 5 स्टार होटेलमा लन्च डिनर विथ ककटेल यस्तो भव्य प्रोग्राम हुन्छ, तर दर्शकको उपस्थिति भन्दा पनि कलाकारहरूको सेलिब्रिटीहरूको उपस्थिति हामी एकदमै न्यून देख्छौँ। यो कहाँनिर हामी चुकेका छौँ त्यो चाहिँ पत्ता लगाउनै पर्छ। आदरणीय पत्रकारज्यूहरू हुनुहुन्छ, सिनियर दाईहरू हुनुहुन्छ, त्यति खर्च पनि भएको छ, त्यति भव्य पनि छ र पनि उपस्थिति कम किन यो वितृष्णा त? अवार्ड पाउने भयो भने पनि आउन गाह्रो भइसक्यो, मान्छे पाएकै मान्छे पनि कति उपस्थिति हुँदैन। त्यस कारणले मैले मेरो एउटा कलाकार, हास्य कलाकार भएको नाताले चाहिँ हामी मनोरञ्जन दिन चाहिँ अलिक कमी भयौँ कि, किनभने यो नोकझोक यसो ठट्टा अलिकति हुन सक्ने खालका कसैको व्यक्तिगत जीवनमाथि त कसैले पनि केही व्यङ्ग्य गर्न पाउँदैन, तर चलचित्र क्षेत्रका रमाइला पक्षीहरू गसिपहरू हुन्छन्, ती खालका कुराकानी सहितको इभेन्ट भयो भने चाहिँ त्यो मान्छेहरू पनि एकछिन आ ए हाँसौँ त भन्ने हुन्छ। तर अब थ्रु आउट 3 घन्टासम्म मान्छे खालि त्यही ताली मात्रै बजाइरहनु पर्ने, हाई गरेर बसिया छ, पायो ल्यायो फेरि अर्को गयो, त्यही हेरिरहनु पर्दा मान्छेलाई अलिक पट्ट्या लागेको हो कि जस्तो मैले चाहिँ महसुस गरेको छु। र अब त्यसको अर्थ हामी कमेडियन हुनुपर्छ भन्ने होइन। भोलि भुवन दाईले पनि कमेडी गर्नुहुन्छ, राजेश दाईले कमेडी गर्नुहुन्छ, हामी अन्य फिल्महरू पनि हेर्छौँ, विदेशी फिल्ममा नि अहिले त नायकहरू नि हाँस्य कलाकारको अवार्ड पाइराखेका हुन्छन्। त्यस कारणले जसले गरे पनि कमसेकम आएका अडियन्सलाई चाहिँ बाँधिराख्ने, ग्रिपमा राख्ने, अडियन्सलाई चाहिँ टोइलेटै जान मन लाग्यो भने पनि एकछिन बस्नु यार क्या रमाइलो गरिरहेको छ, एकछिन चाहिँ रोक्छु भन्ने खालको चाहिँ वातावरण बनायो भने चाहिँ अझै त्यो गरिमा बढ्छ कि जस्तो मलाई लाग्छ। र योपालि युकेमा हुने अवार्ड चाहिँ अब अघि नै यस्तो सौभाग्य, अब सञ्जीवनी जस्तो गायिका आनन्द दाई लगायत अब यत्रो ट्यालेन्टेड कलाकार जाँदै हुनुहुन्छ, भुवन दाई लगायत सबै, त्यसकारण त्यो चाहिँ एकदमै यादगार होस्। र युकेवासी नेपाली दाजुभाइहरूले पनि धेरै पछि हामीले यस्तो राम्रो कार्यक्रम हेर्न पायौँ, एकदमै रमाइलो भयो कार्यक्रममा गएर भनेर कुरा गरौँ र जान नपाएका जान नचाहेकाहरूलाई थक थक लागोस् है, फेरि हामीले ठुलो कुरा मिस गरेछौँ, अब त्यो अवार्डमा जानुपर्छ है, साह्रै रमाइलो हुँदो रहेछ भन्ने खालको वातावरण बनोस् र अवार्डको गरिमा बढोस् भन्दै यति धेरै टेन्सन, यति धेरै खर्च, यति धेरै म्यानेजमेन्ट, यस्तो दुःख गरेको अवार्ड पनि फ्यास्स नहोस्, किनभने त्यो धेरै ठुलो महत्त्वको कुरा हो। र जानेहरूले पनि एकदमै गर्वका साथ म बेलायत जाँदैछु भनेर एउटा ठुलो मन लिएर म केही गर्छु भनेर चाहिँ जानुपर्ने र समयमा उपस्थित हुनुपर्ने पनि देख्छु। म अस्ति दुबईमा हाम्रो प्राविधिक सङ्घकै अवार्डमा जाँदाखेरि दुबईको शेख आउनु भएको थियो, धन्न राजेश हमाल दाई पुग्नु भएछ, अरू त कलाकार छैन, प्रस्तुति नि केही पनि छैन, मारामार, त्यहाँ त आयोजकलाई टेन्सन, अब ऊ ठ्याक्कै टाइममा आइदिइहाले, हामी नै छैनौँ, कतिजना पुगेको छैन, कति आएको छैन, सेड्युल के हो कसो हो, मैले फेरि अन्यथा नलिनु होला, नराम्रो भन्न खोजेको होइन, तर त्यो हाम्रो कमजोरी हो कलाकारको। त्यसकारण हामी कलाकार पनि अनुशासित हुन चाहिँ अत्यन्तै जरुरी छ। हामी आफूलाई सेलिब्रेटी मान्छौँ, हामी आफूलाई अलिकति कलाकार हो भनेर गर्व गर्छौँ, एकजनासँग फोटो खिच्छौँ, अटोग्राफ दिन्छौँ, तर हामीले गर्नुपर्ने नियम, हामीले मान्नुपर्ने नियम, हामी हुनुपर्ने अलिकति सेपरेट हुनुपर्ने, अलिकति आफूलाई चाहिँ अनुशासित राख्नुपर्ने कुरामा चुक्छौँ। त्यो ममा पनि लागु हुन्छ होला, मैले फेरि अरूलाई भन्न खोजेको होइन। त्यस कारणले अलिकति हाम्रो गरिमा घट्न थालेको हो कि जस्तो महसुस म आफूले पनि गरेको छु। त्यो कुरामा चाहिँ हामी सजग हौँ, किनभने कति कलाकारलाई स्टेजमा र पर्दामा मात्रै देखेका हुन्छन् दर्शकले, त्यहीलाई प्रत्यक्ष रूपमा देख्नका लागि अवार्ड र यस्ता फङ्सनमा आउने गर्छन्। अब हामीलाई अहिले दिन सबैले देखेर भेटेर उसले परे चेस पनि गर्न पायो भने भोलिपल्ट किन आउनु होइन। त्यस कारणले त्यो खालको गरिमा चाहिँ हामी सबै कलाकारले राख्न जरुरी छ, किनभने हामी पनि सेलिब्रिटी हौँ, हामीले पनि कम गरेका छैनौँ। हाम्रो इन्डस्ट्री सानो होला, टिकट कम बिक्यो होला, पैसा कम पायौँ होला, तर डायलग सलमान खानले बोलेकै सर हामीले नि बोल्ने हो, डायलग शाहरुख खानले बोलेकै जस्तो भुवन दाईले बोल्ने हो, कथा त्यही हो, खिच्ने प्रविधि त्यही हो, हामी प्रविधिमा कमी छैनौँ, कुनै चिजमा हामी पनि कमी छैन। तर हामी किन आज बाहिर निक्लिँदाखेरिको त्यो प्रकारको चाप चाहिँ अलिक छैन। अवार्ड भन्ने बित्तिकै मान्छे मारामार, हेर्नुहोस् मैले सुनेको, अलिक सरी मैले उ गरेँ, म त्यो आइफा अवार्ड भएको रहेछ मकाउमा, त्यसको झन्डै 15-20 दिनपछि पुगेको थिएँ। हाम्रो निर्मल श्रेष्ठजी कान्तिपुरको रिपोर्टर पत्रकार हुनुहुन्थ्यो, उहाँ जानुभएको अनि उहाँले कुरा गर्नुभएको कस्तो हुँदो रहेछ भने मलाई जिज्ञासा लगाएर सोधेको, त्यो मकाउ नै पुरै त्यो अवार्डमय भएको थियो अरे कि 5-5 हजारको टिकट पनि राति ब्ल्याकमा मान्छेले किनेको थियो अरे त्यो अवार्ड एक झल्को हेर्नका लागि, यति भव्य। त्यो चाहिँ हाम्रो चाहिँ किन हुँदैन? हामी त्यहाँनिर कहाँ चुकेका छौँ? इभेन्टमा पनि जस्तो राम्रो हँसाउँछन् भनेदेखि त्यो हँसाउनेलाई पनि गर्नुपर्छ। अवार्ड गरिन्छ, लाखौँ खर्च हुन्छ, अनि 3 घन्टा टिकट काटेर आउने दर्शकलाई चाहिँ कसैले ख्याल गर्दैन, ट्याउ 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 एउटा बोलेको छ, अनि घरिघरि ताली बजाइदिनुहोस् न, ताली बजाइदिनुहोस् न भनेर भन्नुपर्ने अवस्था छ। ताली बजाउनुहोस् भनिरहनु पर्दैन, ताली बजाउने वातावरण हामीले बनाउन सक्नुपर्छ, त्यो ध्यानाकर्षण गराउने जिम्मा हामीमा हुनुपर्छ। त्यसैले त्यो चिजमा चाहिँ सबभन्दा बढी ध्यान दिनुपर्छ। अवार्ड दिने लिने भन्ने त के र, दियो समात्यो लिएर गयो, घरमा दराजा राख्यो, कुरो सिद्धियो, त्यो दिन फलानाले पायो भन्ने हुन्छ, भोलिपल्टदेखि सबैले बिर्सिन्छ। तर इभेन्ट त सबैले सम्झिन्छ। भोलि युट्युबमा आउला, ओ कस्तो राम्रो अवार्ड कार्यक्रम यार, कस्तो मजाको भएको छ, आमामा भुवन केसीले नाचेको, वाह यस्तो सलिड नाचे भुवन केसी, बाफ्रे, उता राजेश हमालले हँसाएको त्यस्तै, यता करिश्मा नाचेको त्यस्तै, आमामा उता नम्रता ओहो सलिड रहेछ भन्ने त्यस्तो खालको चर्चा होस् अवार्डको। किनभने हामी गइसकेका छौँ, घुमिसकेका छौँ, विदेशमै गर्दैछौँ भने अनि त्यसपछि मान्छेहरूलाई चाह हुन्छ कि अवार्डको भनेर। अनि जस्तो म नि कार्यक्रम गर्न जाँदाखेरि कुरा हुन्छ अवार्डको यता त्यता, ए गाया जहिले पनि त्यही भाषण, त्यही हो, त्यही अतिथि कुरा, अरे दुनियाँ पैसाको नाश, त्योभन्दा बरु बारमा गयो ठक्क लायो भन्यो।
अनि अर्को लाइभ, हामी लाइभ किन गर्छौँ यो बडो अचम्म लाग्छ मलाई। मैले आज सरी म माफ चाहन्छु अलिकति भए। अब अहिले बलिउडतिरको अवार्ड लाइभै हुँदैन, हामी हेर्छौँ अवार्ड पनि घर आएर यसो हेर्छु, अमिताभ बच्चन हाँसिरहेका छन्, उता कपिल शर्माले हँसाइरहेका छन्, यता सलमान छन्, उता शाहरुख छन्, खासखुस कुरा गरेका छन्। हुँदो रहेछ के भने जम्मा आधी घन्टा लाउँदो रहेछन् ती पनि, आउनु त पुरै 3 घन्टा बसेको त होइन, तर उनीहरू लाइभ गर्दै गर्दै नि आउने बित्तिकै अगाडि एक एकजनालाई दुई दुईवटा क्यामेराको दरले मार मार सबैको खिचिदिँदो रहेछन्। अनि त्यो अवार्ड टिभीमा एडिट गरेर आउँदा हामीलाई लाग्छ सधैँ बसिरहेको जस्तो लाग्छ। अब हाम्रो यहाँ लाइभ हुन्छ, पहिले अतिथि टनाटन सबै देखाउँछ, दुईवटा अवार्ड भएपछि एउटा जान्छ अर्को त्यहाँनिर जान्छ, लास्टमा त सिट मात्रै छैन मान्छे। त्यो कुरो सारा दर्शकलाई देखाउँछौँ हामी। त्यस कारणले म भन्छु कुनै पनि अवार्ड लाइभ हुनु हुँदैन। लाइभ भनेको हाम्रो कमजोरी हुन्छ नि, त्यहाँ इन्डियामा त माइक बिग्रिन्थ्यो होला, माइकले काम गर्दैन थियो होला, के हुन्थ्यो होला, तर त्यो काट गर्छौँ उनीहरू, त्यो दर्शक सानो पुग्दैन, राम्रो कुरा मात्रै पुग्छ। शाहरुख खान बसिराखेको मात्रै देख्छौँ हामी, त ऊ हिँडिसकेको कुरा देख्दैन दर्शकले, अनि त्यसको गरिमा बढ्छ। त्यस कारण अब हामी चाहिँ लाइभ गरेपछि त्यो अवार्ड भयङ्करै हो भन्ठानेर लाइभ गर्छौँ। त्यस कारणले त्यो पनि नभए हुन्थ्यो जस्तो मेरो व्यक्तिगत हो है, फेरि यसलाई अन्यथा नमान्नु होला, म मान्छे सानो धेरै बोलेँ, यसको लागि माफी चाहन्छु। Thank you very much RK sir, तपाईँलाई धेरै धेरै बधाई छ, शुभकामना छ, अगाडि बढ्नुहोस्, अगाडि बढ्ने मान्छे नै सफल हुन्छ, आफ्नो जे काम हो त्यसमै लाग्नुहोस्। अब मलाई एउटै चिन्ता छ, यो आरकेले अवार्ड कहाँ गर्छन् भन्नेमा मात्रै तन्ना भइरहेको, पानी मुनि नि सिद्ध्याए, आकाशमा नि सिद्ध्याए, उहाँ बेस क्याम्पमा नि, बेलायत पनि भनेपछि अब त्यति बाँकी छैन। एक दिन सन्केर बुढाले अब चन्द्रमामा हान्ने हो भन्ने बेर छैन। खैर केही छैन, कुनै दिन त्यो पनि अवस्था होला। नेपाली चलचित्रको नाम अगाडि बढाउनु भएको छ, गिनिज बुकमा नाम लेखाउनु भएको छ। म सबै बक्स अफिस र थर्ड आई टिमलाई बधाई दिन चाहन्छु र यो अवार्डमा सहभागी हुन जाने पत्रकार, मिडियाकर्मी, प्राविधिक, कलाकार सबैलाई शुभयात्रा भन्न चाहन्छु, अल the best भन्न चाहन्छु। एकदमै राम्रो प्रस्तुतिसहित यो कार्यक्रम सम्पन्न होस्। Thank you very much, नमस्ते, thank you.
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।